तरुण दल सहसंयोजन गरेर जुन चाहिँ नवलपरासीको पश्चिमको सातवटै स्थानीय तहमा राहत वितरण कार्यक्रम भएको छ। त्यसै अन्तर्गत आज हामी सरावल गाउँपालिका का प्रमुख, उपप्रमुख लगायत साथीहरूलाई राहत सामग्री हस्तान्तरण यहाँ आइपुगेका छौँ। कोरोना भाइरसले विश्वभरि नै अत्यन्तै ठुलो सन्तास फैलाएको छ। त्यही रूपमा नेपालमा पनि हामी अत्यन्तै सन्तासमय वातावरणमा जीवन गुजार्नु परेको छ। यसको औषधि भनेको हामी धेरैसँग सम्पर्क नगर्ने, एकान्तवासमा बस्ने र त्यो भाइरस भित्रिन नदिने एउटै मात्र उपाय भएको र त्यही अनुसार नेपाल सरकारले देशैलाई लकडाउन गरेको परिस्थिति छ। त्यसलाई हामीले सम्पूर्ण रूपमा पालना गर्नका लागि अपिल गर्दै यो लकडाउनबाट बिहान साँझ खाना समस्या परेका, दिनभरि मजदुरी गरेर बिहान साँझको छाक टार्ने परिस्थिति भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै समस्या परेको छ। त्यो समस्यालाई नेपाली कङ्ग्रेसले नजिकबाट निहालेर कमसेकम सबै ठाउँमा 25 क्विन्टलको दरले राहत वितरण गर्यौं भने थोरै भए पनि त्यो वर्गसम्म पुग्ला र नेपाली कङ्ग्रेसले गरे जस्तै अरू सङ्घ संस्थाहरूबाट पनि प्राप्त भएको रकम एकद्वार प्रणाली मार्फत जाने र पारदर्शी रूपमा त्यो जुन चाहिँ वर्गले प्राप्त गर्न पर्ने हो त्यो सम्म पुग्ला भन्ने सन्देश जाओस् भन्नका खातिर पनि हामीले यो वितरण कार्यक्रम अगाडि बढाएका हौँ। यसलाई सम्पूर्ण रूपमा यही नै अन्तिम हो भन्ने रूपमा सबैले नबुझ्दिन म आग्रह गर्दछु। भोलि अझ बढी सङ्कट पर्दै जाँदा नेपाली कङ्ग्रेस हरेक सङ्कटको लाई सामना गर्दै गरिब निमुखा जनताहरूको राहतका लागि सदैव तयार छ। त्यसका लागि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिमलाई म आग्रह गर्न चाहन्छु, भोलिका दिनमा नेपाली कङ्ग्रेसले यो सहयोगलाई अझ निरन्तर अगाडि बढाउनेछ। त्यो परिस्थिति आएको खण्डमा अहिले प्रारम्भमा यसरी चाहिँ हामीले गरेका छौँ। यसलाई पारदर्शी रूपमा वितरण गरेर त्यो जनतालाई राहत हुने महसुस हुने गरी अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु र नेपाल सरकारलाई पनि कमसेकम एउटा चाहिँ पारदर्शी मापदण्ड बनाएर त्यो वर्गलाई उचित व्यवस्थापन हुने गरी राहत वितरण कार्य सञ्चालन गर्नका लागि अपिल गर्दछु। र म सम्पूर्ण आम जनतामा, दाजुभाइ दिदीबहिनीहरूमा यो कोरोना भाइरस कुनै पार्टी, सङ्घ संस्था, धर्म सम्प्रदायको विषय होइन। यसलाई सबैले सामना गरौँ एकजुट भएर कि नेपालमा अब यो कोरोना भाइरसले बढी अब आक्रमण गर्न नसकोस्। त्यो भन्नु भनेको हामीले लकडाउनलाई इमान्दार साथ पालना गर्ने, भिडभाडमा नजाने र त्यसबाट चाहिँ निर्धक्कका साथ आत्मबल उच्च राखेर बस्ने त्यो वातावरण सिर्जना गरेर यसलाई चाहिँ थप भाइरस भित्रिन नदिनका लागि हामी सबै पहल गर्नका लागि आह्वान समेत गर्न चाहन्छु। यही भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।